विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौं, केन्द्रित रहेका छौं चैत्र 15 र 16 गते अर्थात् शुक्रबार र शनिबार संघीय सरकारको राजधानी काठमाडौँमा सम्पन्न भएको लगानी सम्मेलनको विषयमा। शुक्रबार सुरु भएर शनिबार सम्पन्न भएको लगानी सम्मेलनमा 40 देशका 735 जना विदेशी लगानीकर्ता र 600 नेपाली लगानीकर्ता तथा नेपाली सहभागीहरूको बीचमा भएको यो सम्मेलनमा 77 परियोजना पेश गरेको थियो नेपाल सरकारले, जुन नेपाल लगानी बोर्ड र निजी क्षेत्रले तयार पारेको थियो सम्भाव्यता अध्ययन गरेर। ती प्रस्तुत गरिएका परियोजनाहरूमध्ये 17वटा परियोजनामा लगानीकर्ताले आवेदन दिएका छन् लगानी गर्नका लागि र करिब 17 खर्ब भन्दा बढीको लगानी प्रतिबद्धता प्राप्त भएको छ। अब यो विगतमा पनि यस्ता सम्मेलन भएका हुन् र विकासका लागि विदेशी लगानी कति आवश्यक छ, त्यो लगानी प्रतिबद्धता आइरहँदा त्यसलाई व्यावहारिक रूपमा नेपाल कसरी भित्र्याउने भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपाका नेता तथा पूर्व पर्यटन मन्त्री आनन्द पोखरेल, नेपाली कंग्रेसका नेता तथा पूर्व संचार मन्त्री मोहन बस्नेत। यहाँहरू दुवैजनालाई स्वागत छ। मैले पोखरेलज्यूबाट सुरु गर्न खोजेँ। अहिले जति यो लगानी सम्मेलनमा प्रतिबद्धता आएको छ लगानीका लागि, यसलाई हामीले सकारात्मक रूपमा कसरी लिन सक्छौँ र यसको उपलब्धि के मान्न सक्छौँ?
पहिलो कुरो त जुन वामपन्थीहरूको दुई तिहाई नजिकको सरकार बनेर र नेपालमा संविधान अनुसार मौलिक हकलाई कार्यान्वयन गर्ने कानुन समेत 16वटा कानुन समेत बनिसकेको सन्दर्भमा र नेपाल सरकारले समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा दिएको सन्दर्भमा लगानी भित्र्याउनु, उत्पादन बढाउनु र आर्थिक वृद्धि गर्नु र त्यसमा लगानीकर्तालाई भित्र्याउनु उसको दायित्व र कर्तव्य हो। अन्यथा उसको सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपालीको नारा कार्यान्वयन हुन सक्दैन थियो। त्यसैले गर्दाखेरि अहिले यो लगानी सम्मेलन जुन इन्भेस्टमेन्ट समिट भयो, इन्भेस्टमेन्ट समिट हुनुभन्दा अगाडि लगानी गर्नको लागि आवश्यक चाहिने पूर्वाधारहरू, कानुन, यसका कानुनहरू थिए, त्यसका नियमावलीहरू थिए, त्यसको चाहिँ प्रतिबद्धता थियो, देशमा चाहिँ शान्ति सुरक्षाको प्रश्न थियो। ती सबै चिजलाई चाहिँ सरकारले सम्बोधन गरेर जुन लगानी समिट भर्खरै अस्ति र हिजो सम्पन्न भएको छ, यो सम्पन्न भएकोले नेपालको अर्थतन्त्रको क्षेत्रमा, नेपालको विकासको क्षेत्रमा, नेपालको लगानीको अवस्थामा अत्यन्त ठुलो उत्साह प्राप्त भएको मैले महसुस गरेको छु। र समग्रतामा सरकारले मात्र होइन, लगानी सम्मेलन गर्नेले मात्र होइन, समग्रतामा सिङ्गो लगानीको क्षेत्रमा काम गर्ने उद्योग वाणिज्य सङ्घ होस्, परिसङ्घ होस्, अन्तर्राष्ट्रिय जगत होस् र गैर आवासीय नेपालीहरू हुन्, विदेशी बाइल्याटरल डोनरहरू हुन्, बाइल्याटरल के अरे इकोनोमिक इन्स्टिट्युसनहरू हुन्, सबैले चाहिँ यसलाई अत्यन्त स्वागत गरेका छन्, हार्दिकतापूर्ण यसलाई अगाडि बढाउने योजना बनाएका छन्। र ठाउँको ठाउँ तपाईँले अघि भनियो 17वटा परियोजना आएका छन्, करिब 17 खरब रकमको चाहिँ प्रतिबद्धता नै आएको छ। कम्तीमा 31 खरबको अपेक्षा गरेर 17 खरबको प्रतिबद्धता त्यही ठाउँमा आउनु, त्यसपछि यसको म्याद अझै पनि आवेदन दिने म्याद पनि बाँकी छ। त्यसो हुँदाखेरि जे सरकारले अपेक्षा गरेको थियो त्यो अपेक्षामा झन्डै 51% लगानीको प्रतिबद्धता व्यक्त गरिसकेको छ। र परियोजनाको हिसाबले निजी क्षेत्रको 15वटा र सरकारी क्षेत्रको 17वटा परियोजना पनि सहमति र हस्ताक्षर भइरहेको सन्दर्भमा यो लगानी सम्मेलनले नेपालको विकासको गतिलाई अत्यन्त अगाडि बढाउन र यो दुईटै बहुमतको नजिक रहेको सरकारले अब एउटा नयाँ विश्वासको साथ विकासको आधार र जग तयार गर्ने कामको सुरुवात गरेको छ भन्ने मैले ठानेको छु।
यहाँलाई फेरि जोडौँला बस्नेतज्यू, जस्तो नेपाली कङ्ग्रेसले प्रतिपक्षी दलले के भनेको छ भने यसका लागि ल्याएको, यसैलाई लक्षित गरेर ल्याएको ऐन जुन संसदबाट पारित भयो लगानी ऐन, त्यसले लगानीकर्ताको नाफा लैजाने वातावरण सरकारले गर्ने तर जोखिम सरकारले ल्याउने भनेर भनेको छ। यो मुलुकका लागि घाटा हो र यो लगानी सम्मेलन पनि तयारी राम्रो भएन भनेर भनिराखेको छ। तपाईँले के देख्नुभयो?
धन्यवाद। अब अहिले जुन लगानी सम्मेलन 2 दिन भव्यताका साथ सम्पन्न भयो भन्नै पर्छ।
हजुर
अब आशा धेरै गरेको भए तापनि हामीले परियोजनाहरू धेरै पेश गरेका भए झन्डै अब
17वटा 77।
कति भन्ने 77 होइन, धेरै ठुलो सङ्ख्यामा तयारी गरेको थियो।
हजुर,
प्रतिबद्धता त्यसको तुलनामा अब 17वटा भन्दाखेरि त अब धेरै तल आयो होइन।
धेरै उत्साहजनक होइन भन्ने।
यसलाई उत्साहजनक भन्न त मिल्दैन।
त्यसपछि आएर चाहिँ प्रतिबद्धता 17 सरकारले अपेक्षा गरेको, अहिले भर्खर मान्यजीले पनि भन्नुभयो कि सरकारले अपेक्षा गरेको तुलनामा आधा भए पनि आयो भन्ने खालका कुराहरू। अब यो पनि कति कार्यान्वयन हुन्छ भन्ने विषयमा यसले महत्त्व राख्दछ। योभन्दा अगाडिको लगानी सम्मेलन धेरै तयारीका साथ भएको थियो होइन।
हो, 2073 सालमा
त्यो बेलामा प्रमुख प्रतिपक्षी दलहरू लगायत सबै दलहरूसँग सरसल्लाह गरेर एउटा राष्ट्रमा एउटा राम्रो माहौल बनाएर तयार गरेका थियो र त्यसमा त्यो बेलामा नेपाल एउटा चाहिँ भूकम्प पीडित र बाढी पहिरो पीडित तराईको क्षेत्रमा धेरै ठुलो बाढी पहिरो, सिन्धुपाल्चोक मेरो जिल्ला त्यो पनि त्यहाँ धेरै मान्छे पनि यो बाढी पहिरोको कारणले, जुरे पहिरोको कारणले मान्छेहरू मरेको अवस्था थियो।
बाढी आएको थियो, मान्था
त्यसपछि आएर भूकम्पले 32वटा जिल्लालाई तहस नहस गर्यो र त्यसको मुखमा नेपालले ठुलो एउटा चाहिँ सद्भाव, सहानुभूति र सहयोग गर्ने मनसाय समेत प्रकट हुने स्थिति र भएको स्थिति थियो। त्यो बेलामा गरेका प्रतिबद्धताहरू पनि अहिले कार्यान्वयन भइसकेका छैनन्।
छैन।
त्यो जस्तै उदाहरणको लागि त्यो बेलामा भएका प्रतिबद्धताहरू लगानी गर्ने, मुनाफा कमाउने एउटा पक्ष भयो, सामाजिक रूपमा चाहिँ सहयोग गर्ने पनि अर्को पक्ष थियो। त्यो बेलामा बनाइदिन्छु भनेका घरहरू, भवनहरू, सार्वजनिक भवनहरू अहिले पनि बनेको अवस्था छैन होइन, त्यो त भन्दैछु।
72 सालकै कुरा गरौँ, दाता सम्मेलनको कुरा पनि।
अब त्यो दाता सम्मेलनदेखि लिएर लगानी सम्मेलनसम्मका कुराहरूलाई हामीले हेर्दाखेरि चाहिँ प्रतिबद्धता जसरी जाहेर गरेको हो त्यो अनुसारले काम भएको छैन। र अहिले त सरकारले सोचे भन्दा पनि कम एउटा चाहिँ प्रतिबद्धता जाहेर भएको छ। र अब सुरुमा यसलाई जुन ढङ्गले तयारी गर्नुपर्ने हो त्यो तयारी साथ सरकारले हामी आफै दुई तिहाई बहुमतमा छौँ, अरूलाई किन सरकार भन्ने पनि होला, तर के होला त्यो चाहिँ थाहा छैन। त जुन ढङ्गले तयारी यो चाहिँ एउटा पार्टी अर्को पार्टी सरकार प्रतिपक्ष भन्दा पनि यो चाहिँ देशले समग्रमा राष्ट्रको हितको लागि गर्ने भएपछि राष्ट्रिय आवाज गुन्जिने खालको चाहिँ तयारी गर्नुपर्छ। त्यसमा केही कमी कमजोरी भएकै हो भने यसलाई स्वीकार्नै पर्छ एउटा पक्ष। र अर्को कुरा मैले भने कार्यान्वयनको पक्ष हामीले हेर्दाखेरि हरेक घटनाक्रमलाई हेर्दा तपाईँले भन्नुभएको जस्तो मैले भने जस्तो चाहे लगानी सम्मेलन होस् चाहे दाता सम्मेलन होस् त्यो ढङ्गको प्रतिबद्धता जति जाहेर भए पनि यो प्र्याक्टिकल्ली यो देखिएको छैन। र अझ म भन्दैछु अलिकता त्यसपछि आएर अहिले हुन त यहाँ मान्यजीले कानुनहरू पनि धेरै बनाइसकेका छौँ भन्ने कुरा पनि उठ्यो, कानुन बनेकै छ, यसमा चाहिँ दुविधा छैन।
अब हुन त तपाईँहरू दुवैजना हजुर
त कानुन धेरै किसिमका बन्न थाले, के किसिमका पनि बन्न थाले भने ठुला ठुला चाहिँ उद्योगहरू अथवा राष्ट्रिय महत्त्वका आयोजनाहरू, यसमा चाहिँ अब हामीले यो सार्वजनिक खरिद ऐनलाई चाहिँ हामीले छोडेर चाहिँ अहिले विद्यमान ऐनलाई छोडेर अब सामान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा केही मन्त्री र केही सदस्यहरू भएको एउटा चाहिँ समिति बनाएर जस्ता ठुला आयोजना पनि ठाडै दिन सक्ने खालका कुरा अहिले चाहिँ आएका छन्। यो कुराले लगानीकर्ताहरू त्रसित छन्। आज आदरणीय केपी ओलीज्यूको नेतृत्वको सरकार होला, भोलि अर्को बहादुरको सरकार आउला, पर्सि अर्को बहादुरको सरकार आउला। त त्यो के हो भने सरकार जसको आउँछ उसलाई चाकरी गरेर हिँड्ने कि यो कानुनले, अर्थात् देशको एउटा मूल कानुन, एउटा राम्रो कानुन छ, हामी कुरो लगानी फस्दैन र हामीले निष्पक्ष भएर चाहिँ हामीले न्याय पाउँछौँ, हामी स्वतन्त्रपूर्वक काम गर्न पाउँछौँ। हामीले स्वतन्त्रपूर्वक गरेको लगानी चाहिँ भोलि कुनै पनि बहानामा राजनीतिक रूपबाट चाहिँ हामी चाहिँ त्रसित हुनपर्ने अवस्था छैन भन्ने किसिमको आभास दिन सक्ने अवस्था चाहिँ यो अहिले जुन ल्याउन खोजिएका, गर्न खोजिएका, बनाउन खोजिएका कानुनले त्यसलाई सम्बोधन गर्दैन। त्यसकारणले एकातिर अब लगानी गर्नका लागि आकर्षण गर्ने कुरा, कानुन बनाउने कुरा पनि गऱ्यौँ भनेर हामी भनिरहेछौँ। अर्कोतिर सारा त्यसलाई चाहिँ शक्ति केन्द्रित हुने गरी त्यो विधान विधिलाई अहिले चाहिँ अर्को ढङ्गले परिमार्जित गरेर व्यक्ति केन्द्रित, शक्ति केन्द्रित बनाएर चाहिँ कानुनहरू अगाडि ल्याएकोले समस्या भइरहेछ।
ल्याएको कानुन त सबैका लागि हो नि, त्यो अब व्यक्ति र शक्ति भन्दा पनि त्यो त नेपालका लागि भनेपछि सबैका लागि हुने भयो नि।
म भन्दैछु, त्यही म भन्दैछु, मैले भनेकै त्यही हो। व्यक्ति र केन्द्रित भनेको कसलाई लागू गर्ने व्यक्ति र केन्द्रित होइन कि एउटा देशमा बनेको जुन संविधान अन्तर्गत चाहिँ म त अब यो सार्वजनिक लेखा समितिमा नै लामो समय बसेँ, पार्लियामेन्टको कमिटीमा धेरै ठुला त्यस्ता इस्युजहरू आउने रहेछन् होइन। कहिलेकाहीँ चाहिँ अब त्यो महत्त्वपूर्ण अङ्गले हेर्नुपर्ने, त्यही अङ्गहरू नै गलत तरिकाले प्रस्तुत भयो भने समस्या हुने, जस्तै अहिले यो प्रसङ्गमा नआउनु पर्ने विषय थियो होला, व्हाइट बडीको विषयमा चाहिँ 4 अरब चाँदी भ्रष्टाचार भयो भनेर चाहिँ लेखा समितिले एउटा प्रतिवेदन तयार गर्यो, जहाँ सबै पार्टीका मान्य सदस्यहरू हुनुहुन्छ।
हो,
त्यसलाई चाहिँ सामान्य प्रधानमन्त्रीले स्वाट्टै अर्को एउटा कमिटी बनाइदिनु छानबिन। त्यो छानबिन कमिटीको काम चाहिँ अब जुन कमिटीले यहाँ चाहिँ हाम्रो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानको काम त उहाँले गर्न सक्ने होइन, त्यो हाम्रो संविधानमा बाजियो, नेपालको कानुनमा बाजियो, काम गर्न नै पाएनन्, त्यसलाई ल्याएर तेर्स्याइदिनु भयो। पछि आएर ल मन्त्रीले भ्रष्टाचार गरेको छैन यसमा भर फ्याट्छ भनिदिनु भयो। यस्ता कुराहरूले के हुन्छ भने आज एउटा केस हो, भोलि अर्को केस हुन्छ, पर्सि अर्को हुन्छ, त्यसमा चाहिँ राजनीतिक रूपबाट सिधै प्रभावित हुने खालको, प्रभावित गर्न सक्ने खालको ऐन हामीले बनाइदियौँ भने चाहिँ त्रसित हुन्छन् र लगानी आकर्षण हुन सक्दैन। त्यो कुरामा पनि ध्यान दिनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
यहाँलाई म फेरि जोडाउँला। पोखरेलजी, उहाँले भन्नुभयो जस्तो कानुनी झन्झटहरू त छन्, तपाईँहरू दुवैजना मन्त्री भइसक्नु भएको व्यक्ति हो, दुवैजना सांसद भइसक्नु भएको व्यक्ति हो, जनप्रतिनिधिप्रति अपेक्षा के हुन्छन् र मन्त्री भएर काम गर्दाखेरि त्यसलाई डेलिभर गर्दाखेरि समस्या के आउँछन् भन्ने तपाईँ दुवैजनालाई राम्रो जानकारी छ। तर यति बेला तपाईँले के सोध्यो भने एउटा उद्योग दर्ता गर्नका लागि 10-10 ठाउँमा जानुपर्ने, महिनौसम्म कुर्नुपर्ने झन्झटिलो व्यवस्था छ भनेर सबैले यहाँ आउने जतिले गुनासो गर्छन् र बाहिर पनि सञ्चार माध्यममा यो कुरा आउँछ। अब यसलाई सहज गरेको छ भनेर भनेको छ। उहाँले पनि भन्नुभयो कानुन त बन्ने तर त्यसको नकारात्मक प्रभाव पनि रहने, उत्तिकै डर हुने गरी पनि बनेका छन् भनेर तपाईँ के मान्नुहुन्छ?
उहाँ मोहनजीले जुन कुरा उठाउनुभयो, चिन्ता व्यक्त गर्नुभयो, म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने चिन्ता नलिनुहोस्। र अहिले जुन यो चाहे त्यो कम्पनी दर्ता गर्नुहोस्, जोइन्ट भेन्चर कम्पनी दर्ता गर्नुहोस्, जुन खालको अप्ठ्याराहरू थिए त्यो अप्ठ्यारालाई फुकाएर अनलाइन कम्पनी दर्ता गर्ने व्यवस्था गरेको छ।
यो त सुरु भइसकेको त छैन।
अब कम्तीमा कानुन बनाएको छ, त्यो प्रक्रिया जान्छ, किन त्यसलाई सुरुवात गरेपछि नै हो। मैले अहिले बोलेको बेलामा भर्खरै अनलाइनमा गयो भनेको छैन, ऐन बन्यो, अनलाइनको प्रक्रियामा जान्छ। त्यो लगानी सम्मेलन पनि सबभन्दा बेसी म पनि त्यसको सहभागी हुँ। लगानी सम्मेलनको म धेरै लगानीकर्ताहरूको कुरा नजिकबाट सुनिरहेको छु। त्यसै प्रमुख प्रतिपक्षको दलको तर्फबाट डाक्टर रामशरण महत हुनुहुन्थ्यो, उहाँको भनाइ म एप्रिसिएट गर्छु अहिले पनि।
डाक्टर रामशरण महत बोल्नु भएको थियो।
उहाँले जसरी मुलुकको आर्थिक स्थितिको बारेमा, विकासको बारेमा, लगानी सम्मेलनको बारेमा र त्यसप्रति प्रतिबद्धता, र उहाँले त अझ खुसी भएर यो लगानी सम्मेलन आर्थिक उदारीकरण र बाहिरी लगानीको वातावरणको पाइनियर चाहिँ म हुँ भनेर नै बोल्नुभएको थियो। त्यसले के गर्छ, के स्पेस दिएको छ भने अहिलेको लगानी सम्मेलन बिना हिचकिचाहट सबै राजनीतिक सोच राख्ने मान्छेहरू वैचारिक आधारमा, चाहे त्यो समाजवादी सोच राख्ने मान्छे हुन्, चाहे त्यो पुँजीवादी सोच राख्ने मान्छे हुन्, सबैले खुलेर दिल खोलेर प्रशंसा गरेको अहिलेसम्मको सबभन्दा राम्रो र उपलब्धिमूलक र सबै ढङ्गले कानुनी ढङ्गले सहजीकरण भएको छ। वान विन्डो प्रणाली, एकद्वार प्रणाली चाहिँ कम्तीमा स्थित भएको छ र विकासको क्याटेगोराइज गरेको छ, पहिलो, दोस्रो र ठुला आयोजनाहरू सर्टेन लिमिटभन्दा माथिल्ला आयोजनाहरूलाई प्रधानमन्त्रीको मातहतमा बसेको कमिटीले वान विन्डो सिस्टमद्वारा चाहिँ एकदम छिटो बिना झन्झटी आयोजना दिँदा मुलुकलाई चाहिँ वैदेशिक लगानीलाई चाहिँ सकारात्मक सन्देश दिँदै सकारात्मक ढङ्गले आकर्षित गरेर उनीहरूको लगानी र मुनाफा लानको लागि पनि सहज ढङ्गले जान सक्ने वातावरण तयार गर्ने गरेको छ। त्यो प्रधानमन्त्रीको नेतृत्वमा भएको कमिटी त्यो कसैलाई त्रास सिर्जना गर्न होइन, विकास लगानीलाई छिटो छैटो सहज ढङ्गले, किन नेपालमा हिजो पनि ठुला करदातालाई कर तिर्नलाई सजिलो व्यवस्था गरिएको थियो, त्यसै गरी चाहिँ ठुला व्यवसायलाई चाहिँ कुनै झन्झट नभइकन काम गर्न सजिलो होस्। ठुला व्यवसाय भनेपछि उनीहरूलाई शङ्का गर्नुपर्ने पनि कारण हुँदैन, त्यत्तिकै मात्र लगानी पनि भित्याउँछन्, त्यत्तिकै प्रविधि पनि भित्याउँछन्, त्यत्तिकै रोजगारी पनि दिन्छन्। त्यस्ता चिजहरूको लागि चाहिँ छिटो सजिलो गर्नु पर्यो। हिजो आलोचना भएको थियो, हामी पार्लियामेन्टमा बस्दा पनि के सरकारलाई भन्थ्यौँ भनेदेखि सांसदको हैसियतले कम्तीमा विकास निर्माण अगाडि चाहे जलस्रोतको विकास होस्, चाहे त्यो खानीको विकास होस्, चाहे अरू कृषिको विकास, वान विन्डो सिस्टम हुनुपर्छ, एकद्वार प्रणाली हुनुपर्छ र एउटै टेबलबाट चाहिँ सबै खालको निर्णय गरेर चाहिँ अनुमति प्रदान गर्ने व्यवस्था हुनुपर्छ। र ती कुराहरूको हिजो माग गरेका थियौँ, हिजो हामीले सकेनौँ, तर अहिलेको कानुनले त्यो सम्बोधन गरेर अगाडि बढाउने प्रयत्नलाई हामीले चिन्ता व्यक्त गर्नु हुँदैन भनेर म आग्रह गर्न चाहन्छु। र म फेरि के भन्छु भनेदेखि यो लगानीको सन्दर्भमा मैले विदेशी लगानीकर्ताहरूले बोलेको सुनेको छु, नेपालबाट मुनाफा लानको लागि कुनै झन्झट छैन भनेर पनि मैले त्यहाँ बोलेको सुनेँ।
र नेपालका उद्योग व्यवसायीहरूले विनोद चौधरीहरू जस्तो मान्छेहरूले पनि त्यही कुरो बोलेको मैले सुने। र अहिले जति के अरे वैदेशिक लगानीलाई र स्वदेशी, वैदेशिक मात्रै कुरा गरेँ, स्वदेशी लगानीलाई पनि यति सहज र सहज वातावरण इतिहासमा कहिल्यै थिएन। यो चाहिँ राजनीतिक स्थायित्व आएको भन्ने कुरा बोल्नु।
यो त कार्यान्वयनमा गएपछि कस्तो देखिन्छ भन्ने कुराले प्रश्न आउनेछ।
अब तपाईँ म आज अहिले म
अहिले नै तपाईँले हुन त हामीले योभन्दा अगाडि पनि 1 खर्बको अपेक्षा गरेको ठाउँमा 14 खर्ब लगानीकर्ताको प्रतिबद्धता प्राप्त भएको थियो, तर अहिले हेर्दाखेरि 2 खर्ब 75 करोड हो कि यतिकै मात्र त्यो लगानी भित्रिने वातावरण बनेको रहेछ।
त्यो फरक छ। त्यति बेला प्रतिबद्धता प्राप्त गरे बोलेर अहिले सही गरे, आवेदन दिए। त्यस कारण हिजोको र आजको गुणात्मक रूपमा फरक छ। त्यस कारण यो खालि प्रतिबद्धता भाषण गरेर त्यो उता भूकम्पको बेलामा चाहिँ विभिन्न मुलुकले
यहाँ के अरे निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको कुरा आएको छ, काठमाडौँ बाहिरी चक्रपथको कुरा आएको छ, मेट्रो रेलको कुरा आएको छ, यी हुन्छन् अब तपाईँको विचारमा?
हो यो त प्रष्ट रूपमा म हिजो अस्ति म पार्टीको 3 नम्बर प्रदेशको सचिव, त्यो प्रदेशको पनि यी चिजहरू मैले एउटा त्यहाँको 3 नम्बर प्रदेशको मागको रूपमा त मैले अहिले उठाएका विषय उठाएको थिएँ। संयोगले लगानी सम्मेलन त्यो पनि आयो र त्यति मात्रै होइन, लगानी गर्छु भनेर मान्छेहरू पनि आए।
त्यसैमा आयो।
र अहिले नेपालको यी चिजहरू चाहे त्यो आउटर रिङ रोड होस्, मेट्रो होस् र निजगढ विमानस्थल हुन् र के अरे उसबाट चिनबाट आउने केरुङ टु काठमाडौँ आउने रेलवे होस्, यी नेपालको आत्मनिर्भर अर्थतन्त्रको लागि महत्त्वपूर्ण पूर्वाधार हुन्। यसले मुलुकको समृद्धि मात्रै मुलुकको स्थायित्व र सफल जिन्दगीलाई पनि बलियो बनाउँछ, आत्मनिर्भर बनाउँछ। यस्ता चिजहरूमा लगानी गर्ने जुन प्रतिबद्धता हामीले प्राप्त गरेका छौँ, अहिले चाहिँ त्यसले चाहिँ यो सरकारले सोचेको र प्रतिपक्षले सघाएको, म प्रतिपक्षले सघाएको हुन्थेँ। डाक्टर रामशरण महतको भाषण मैले सुन्दाखेरि म अत्यन्त खुसी भएको थिएँ।
त्यो त राष्ट्रको सवाल हो। एउटा राष्ट्रले आयोजना गरेको सम्मेलनमा गएर जुनसुकै नेताले पनि यहाँ व्यथिति छ, यहाँ बेमेल छ भन्न त मिल्दैन नि।
त्यसैले बाहिर पनि मैले प्रतिक्रिया आज नयाँ नयाँ पत्रिकामा उहाँको प्रतिक्रिया सुन्दै थिएँ।
तैपनि उहाँ त धेरै पटक अर्थमन्त्री भइसक्नु भएको थियो।
त्यस कारण म आज चाहिँ के भनेदेखि व्यक्तिगत रूपमा प्रतिपक्षी दलका साथीहरूले आफ्नो कोणबाट व्याख्या गर्न पर्छ, तर यो सम्मेलनमा सबै राजनीतिक दलको उहाँले भन्नुभयो तयारी अत्यन्त धेरै भएर यति आएको हुन्, तयारी नभएर कसरी आउँथे, तयारी अति धेरै आयो। र अझ त्यो सरकारले के पनि रिस्क बोल्यो भनेदेखि मुलुकमा हत्या, हिंसा, आतङ्क, बलजोरी, चन्दा त्यसो गर्ने समूहलाई प्रतिबन्ध लाएर पनि मुलुकमा चाहिँ राजनीति एउटा चाहिँ स्थिरता कायम गर्ने, लगानी मैत्री वातावरण गर्ने त्यो आँट पनि सरकारले गरेको छ। यो विगत 10 सालको सफल आज
त्योभन्दा लगाएर सफल भयो भने राम्रो हो, तर त्यसले विकृतिको रूप ल्यायो भने चाहिँ नराम्रो। यहाँलाई फेरि जोडौँला। अब मैले बस्नेतज्यूलाई के जोड्न खोजेँ भने फेरि जोड्नेछु, तपाईँलाई टुङ्गो लगाउने गरी म अर्को प्रश्न सोध्नेछु।
सेकेन्ड डेमा त मैले सबै लगानीको कुरा त टुङ्गो लाउन सकिनँ, तर यो अत्यन्त राम्रो भएको
एकै प्रश्नमा टुङ्गो लगाउनु भयो भने त म 1 घन्टा तन्काउनु पर्छ। मैले बस्नेतज्यूलाई के खोजेँ भने अन्तर्राष्ट्रिय लगानी जे जस्तो भए पनि आएको छ, तर भित्र उत्पादनको अवस्था निकै कमजोर देखिएको छ। अहिले मात्रै भारतबाट खसी र कुखुरा ल्याउन बन्देज गरेको रहेछ। नेपालमा त्यसको मूल्य निकै बढिसकेको अवस्था छ, गोलभेडा र टमाटरको मूल्य। अब तपाईँहरू दुवैजना संयोगले केही न केही आफ्नो लागि कमसेकम आफै गर्ने पर्नुहुन्छ। त्यसमध्ये तपाईँले पनि गाई पालन, केही कृषि गर्नुभएको छ आफ्नो लागि र केही बेच्नको लागि। त्यस अर्थमा राजनीति गर्ने व्यक्तिले अब विदेशी लगानीकर्ता मात्रै खोज्ने होइन कि कमसे कम तपाईँहरूका लाखौं कार्यकर्ता छन्, सदस्यता लिएका हजारौंको संख्यामा नेता छन्, सयौं जस्ता तपाईँ जस्ता प्रभावशाली नेताहरू छन्। आफ्ना लागि आफै उत्पादन गर्ने भने त तपाईँका छरछिमेकीहरूले पनि गर्थे, त्यसपछि बिस्तारै अरूले पनि त्यहाँबाट गर्न प्रभावित हुन्थे। चाहिँ हामी केही उत्पादन नगर्ने, अरूलाई चाहिँ उत्पादनमा लगानी गर्देऊ भनेर आह्वान गर्न ठिक हो त?
तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो चाहिँ मलाई भन्दा पनि उहाँलाई बढी सोध्नुपर्ने क्वेसन हो।
उहाँलाई सोध्छु, उहाँको पालो आउँछ।
र अब बाई the way communist पार्टीका नेता कार्यकर्ताहरू, हामी यो बाहिरी कुरा भित्र्याउँदैनौँ मुलुकमा, सबै कुरा हामी स्वदेशमा उत्पादन गर्नुपर्छ भन्दैछु, हामी उत्पादन गर्छौँ भनेर भनिरहेको अवस्थामा अब एकातिर विदेशी लगानी आउँछ भन्ने कुरा भएपछि उहाँहरूको त्यो बेला खुसी मनाउनुहुन्न थियो र अहिले चाहिँ विदेशी लगानी हुन त हाम्रो डेटाले नै के बताउँछ भने तथ्याङ्कले 17वटा प्रोजेक्ट तयार गऱ्यौँ, 17वटामा आश्वासन पायौँ, लिखित पाए पनि आश्वासन पायौँ, त्यो पनि लिखित मौखिक।
अहिले उहाँहरूले खसी ल्याउन बन्द गर्नुभएको छ, निवेदन दियो, लिखित आयो।
यसलाई के भन्नुपर्छ भने लगानी सम्मेलनमा संसारभरिबाट आएका सबै प्रतिनिधिहरू त्यो देशका महत्त्वपूर्ण मान्छेहरू नै आएका हुन्छन्, हैसियत बोकेरै आएका हुन्छन्, चाहे त्यो मन्त्री स्तरमा आओस्, चाहे त्यो त्योभन्दा माथिल्लो स्तरमा आओस्, चाहे सचिव स्तरमा आओस्, चाहे त्यसको विभिन्न निकायबाट आउने प्रतिनिधित्व गरून्, तर सरकारकै त्यो सहमतिबाट सरकारी नेतृत्वमै आएका हुन्छन्। त्यसलाई हामीले चाहिँ अवमूल्यन गरेर यो लिखित रूपमा हो, यो मौखिक रूपमा मात्रै हो पनि भन्नु हुँदैन। अझ लिखितै हुँदा ल अब अलिकति बढी विश्वासै गर्न सक्ने अवस्था आएछ। यो एकले अर्कालाई विश्वास नगर्ने परिस्थिति जन्मिरहेको परिप्रेक्ष्यमा यसले पनि ठिकै गर्ला। र 17वटा प्रोजेक्ट यो देशमा सञ्चालन भयो भने पनि यसलाई राम्रो त हामीले नमान्ने कोही नेपाली पनि हुँदैन। यो कुरा तर
रेल त कङ्ग्रेसले पनि चढ्छ यदि अहिले भने पनि होइन, चक्रपथमा कङ्ग्रेस पनि हिँड्छ।
भन्दैछु भने तर सबै हुन्छ यति मात्रै कुरा होइन।
अब त सहयोगात्मक भूमिका निर्वाह गर्नु पर्यो।
सरकारले पेश गर्दा चाहे त्यो चाहिँ सहरी पूर्वाधारको क्षेत्रमा होस्, चाहे पर्यटनको क्षेत्रमा होस्, चाहे कृषिको क्षेत्रमा होस्, चाहे उद्योगको क्षेत्रमा होस्, अब त्यो सबैलाई समेटेर चाहे चाहिँ कुनै पनि क्षेत्रमा होस् होइन, 77 योजनाहरू आयोजनाहरू प्रस्तुत गरेको 17वटा आएछ अरे। त्यो 77 तयार गर्दा 17वटा आउनु सरकारको 51% उहाँको भाषामा आउँदा पनि यसलाई हामीले धेरै खुसी मान्नुपर्ने कुरा त होइन। तर यो 17वटा पनि प्रतिबद्धता जाहेर गरे अनुसार काम होला, त्यो कुरा यसलाई चाहिँ हामीले चाहिँ शुभकामना दिनुपर्छ र हामीले सक्ने ठाउँबाट हामीले पनि सहयोग गर्छौँ, हामीले सहयोग नगर्ने भन्ने कुरै हुँदैन। जहाँसम्म आफूले गर्ने, अब त एउटा बाँकी छ, जहाँ आफूले गर्ने कुरा हुन्छ नि, अब त हिजो काङ्ग्रेसहरू अलि अल्छी थिए कि कम्युनिस्टहरू अलिक बढी जाँगर लाउँथे कि भन्ने खालको सोच पनि हुन्थ्यो।
अब मेरो प्रश्न
आफैले गर्नुपर्छ आफैले गर्नुपर्छ भन्दा तपाईँले भन्नुभएको जस्तो म आफूलाई चाहिने चिज लगभग यहाँ उत्पादन हुने बाहेक आफै उत्पादन गरेर बसिरहेको मान्छे हुँ होइन, म आफै गर्नुपर्छ भन्ने मान्छे हुँ, अहिले पनि गरि पनि रहेको छु आफू। अब हामीले चाहिँ अब यो सन्दर्भमा मिल्ला नमिल्ला मलाई थाहा छैन, हामी शिक्षाको विकास बिना कसै केही विकास हुँदैन भनेर हामी सबैले भन्छौँ।
हो,
तर मैले सक्ने भएपछि 32 वर्ष एसएलसीको फ्री कोचिङ क्लास पढाएँ जिल्लावासी र अलिक गरिब मसँग सम्पर्क भएर आउने अरू जिल्लाकालाई पनि 15,000 भन्दा बढी मैले पढाएको छु।
सिन्धुपाल्चोकमा
सिन्धुपाल्चोकमा पनि, यहाँ चाहिँ संस्कृत माध्यमिक विद्यालय दरबार हाई स्कुलको तल पनि 32 वर्ष होइन पढाएँ। अब त्यसमा त्योभन्दा माथिल्ला क्लास पनि पढायौँ, प्रौढ क्लासहरू पनि पढायौँ, धेरै क्लास पढायौँ। अहिले सिन्धुपाल्चोक पहिलो नेपालको साक्षर जिल्ला घोषणा पनि भएको छ, दोस्रोमा ललितपुर भएको छ है। त्यस कारणले गर्दा खुसी पनि लाग्छ।
पहिलोमा ललितपुर हो कि जस्तो लाग्छ मलाई।
तर होइन, सिन्धुपाल्चोकले गरे पनि यिनीहरू यहाँ गरे हो। त्यस कारणले गर्दाखेरि हामी राम्रो कामको सुरुवात हामी आफैले गर्ने हो, यसमा विवादै छैन। तर अहिले हामी आफू अल्छी भएर खालि अरूका मुखपट्टि ताक्न थाल्यौँ कि भन्ने कुरा यदि हो भने त्यसमा अलि अब त्यो चाहिँ खतराको घन्टी हो मुलुकको लागि। तर हाम्रो मात्रै स्रोत र साधन, अहिले विद्यमान स्रोत र साधनले निश्चित रूपमा चाहिँ सबै खालि हाम्रा होइन, त्यही त म भन्दैछु होइन,
होइन, यो सबै हामीले गर्नुपर्छ भन्ने होइन, तर यति यति भन्दा भन्दै पनि स्वदेशी उत्पादन के 90% व्यापार घाटामा रहनु भनेको त हामीले के के ल्याएर रहेका छौँ भने गोलभेडा, टमाटर, प्याज, आलु हामीले पेट्रोलमा ल्याउनु भनेको होइन, इन्धनमा ल्याउनु भनेको होइन।
म जुन कुरा हामी हिजो जुन तपाईँले भन्नुभएको जस्तै जुन कुरा हामी हिजो निर्यात गर्थ्यौँ त्यो कुरा हामी अहिले चाहिँ आयात गर्ने अवस्थामा छौँ।
हो, आयात गरेनौँ भने भोकै बस्ने अवस्थामा छौँ।
र अब सरकारले जति कुरा गर्यो भने पनि म सकेसम्म यो सरकारी कुरामा जान नचाहेको मान्छे, तपाईँको सन्दर्भ पनि यही छ, जति कुरा गरे पनि यो एक वर्षभित्रकै कुरा हेरौँ त होइन, हामीले भने जति के गऱ्यौँ त, के गरिरहेछौँ। त्यस कारणले गर्दा हामी मुखले भन्ने, संविधानमा लेख्ने एउटा पक्ष भयो, छलफल गर्ने, यहाँ चाहिँ प्रतिबद्धता जाहेर गर्ने एउटा कुरा भयो। यी सबै कुरा कार्यान्वयनको पक्षमा हिजो भएका कमी कमजोरी के देखेका छौँ हामीले, त्यो समतलाई लिएर को आधारमा हिजो ठिक छ नेपाली काङ्ग्रेसकै पालामा लगानी सम्मेलन यो देशमा भयो, त्यो बेलामा भएको कमी कमजोरी के हो? त्यो बेलामा योभन्दा धेरै ठुलो प्रतिबद्धता जाहेर भएको थियो, तपाईँले अहिले भनिसक्नुभयो होइन, अब आयो कति त होइन, होइन त्यो त के हो भने त्यो त त्यो मिलेन नि, त्यो बेलामा अपेक्षा थोरै थियो, अपेक्षा अनुसारको आएको त्यो प्रतिबद्धता गरेको त धेरै थियो नि, तर भएन नि त।
योभन्दा कम थियो, तर अपेक्षा त्यति बेला गरेको भन्दा धेरै थियो। हो, धेरै थियो।
त्यसैले हामीलाई यदि प्रतिबद्धता जाहेर गरेको छ, लिखित रूपमा यसो भन्नुभएको छ भन्ने कुरा एउटा पक्ष भयो। अब हामीले हिजो भएका कमी कमजोरीमा टेकेर, हिजो भएका चाहिँ अब निराश हुनुपर्ने वातावरणसँग बुझेर अब हामीले त्यो अनुसारको उहाँहरूले खोजेको कुरा के हो त, हामीले अहिले बनाएको कानुनले मात्रै उहाँहरूले पुरा हुन्छ कि, अथवा एउटा देशमा मूल कानुनलाई एकातिर राखेर त्यो देश सरकार त आज एउटा हुन्छ, भोलि अर्का हुन्छ, पर्सि अर्का हुन्छ, लगानीकर्ताहरूले सरकार जसको आउँछ उसलाई मात्रै चाकरी गर्नुपर्ने परिस्थिति सिर्जना गर्ने कानुन बन्यो भने त्यो भविष्यको लागि खतरा हुन सक्छ।
तपाईँको फेरि पनि कानुनी रूपमै चिन्ता।
त्यस कारणले मैले के भने लगानीकर्ताहरूलाई यो देशमा हाम्रो लगानी भौतिक रूपले मात्र सुरक्षित होइन, सबै किसिमले सुरक्षित छ भन्ने एउटा महसुस दिलाउनु पर्यो। र अर्को कुरा अघि पनि यहाँ कुरा उठ्यो, उनीहरूले लगानी गरेर मुनाफा भएका कुराहरू त्यो चाहिँ यहाँ कर छली गरेर होइन, अरू तरिकाले गलत धन्दा गरेर होइन, तर सही तरिकाले यहाँ चाहिँ उनीहरूले कमाएकोलाई लान पाउनुपर्छ भन्ने पनि एउटा हुनु पर्यो। र अर्को कुरा, सरकार तलमाथि हुने बित्तिकै आफ्नो उद्योग धन्दा अथवा लगानी तलमाथि हुन सक्छ कि कसैको कोही एउटा सामान्य प्रधानमन्त्रीज्यूको अन्तर्गत एउटा कमिटी बनाए, त्यो कमिटीले चाहिँ ल गर्नुहोस् तपाईँ लगानी भन्यो, कानुन उहाँको हिसाबमा चल्ने भयो।
हजुर
त्यो चल्ने हिसाबले आज तपाईँ देखिरहनु भएको छ नि, योभन्दा अघिल्लो गभर्मेन्टले गरेको धेरै निर्णय त अहिले गभर्मेन्टले उल्टाइदियो नि, अनि यो गभर्मेन्टले गरेर निर्णय भोलि अर्कोले आएर उल्टाइदियो क्या। त्यहाँले एउटा व्यक्तिलाई बलियो बनाएर होइन, एउटा संस्थालाई मात्रै बलियो बनाएर होइन, समग्र रूपमा नेपालको आफ्नो मूल कानुन बलियो बनाएर कोही पनि लगानीकर्ताहरूले देशको मूल कानुनले हामीलाई संरक्षित गर्छ।
हजुर,
सरकार आओस् जाओस् आफ्नो ठाउँमा छ, सरकारमा आएका मान्छेहरूले कुनै न कुनै ढङ्गले नजिक र टाढाको हिसाबमा हामीलाई अन्याय गर्न सक्दैन भन्ने खालको कानुन चाहिँ को ग्यारेन्टी चाहिँ हुनुपर्छ। र अर्को कुरा चाहिँ यहाँ अहिले चाहिँ सेयर बजारको हिसाबले बेला बेलामा यस्तो उतार चढाव हुन्छ, जहिले जहिले कम्युनिस्टको नेतृत्व सरकार भन्छ सेयर बजार तलमाथि भइरहेछ बेस गरी र बिग्रेको छ नि त त्यहाँ।
पहिला हुँदैन थियो।
त्यस कारणले किन बिग्रियो भन्दाखेरि अब के के भनिदिन्छन्, के के भनिदिन्छन्, नसरकारीकरण हुने हो कि राष्ट्रियकरण हुने हो कि भन्ने किसिमले पनि त्यो लगानीकर्ताहरूलाई अत्याउने परिस्थिति छ नि, त्यसले त्यो कुरालाई पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
यहाँलाई फेरि जोडाउला। फेरि जोडाउला। मैले पोखरेलज्यूलाई के जोड्न खोजेँ भने अघि पनि तपाईँहरू दुईजना केही न केही तपाईँ पनि बाख्रा पालन गरिराख्नु भएको छ।
हजुर,
यो एउटा नमुना मात्रै हो। अहिले तपाईँहरू त अझ आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान लिएको पार्टीको नेताहरू अहिले आएर त्यो आफ्नो गाउँ आफै बनाऊ पनि कता हरायो कता हरायो। तपाईँहरू आफ्नो घर आफै बनाउसम्म मात्रै पुग्नु भएको छैन। अब 2048मा पहिलो पटक लगानी सम्मेलन भयो, यो 2075 हो, तेस्रो सम्मेलन भयो। विदेशीहरूले 2000, 4000, 6000, 10,000 रोजगार दिने गरी त कुनै उद्योग खोलेको छैन नेपालमा। फट्टाफुट्टा केही उद्योग खोलेका छन्, यो विश्वव्यापी ट्रेन्ड हो, चलिरहेको छ। तर सबैभन्दा पहिलो प्राथमिकता भनेको त विदेशी लगानी अपरिहार्य होला, तर उनीहरूको भर नपरेर जति सक्छौँ हामीले आफूबाट सुरु गर्नुपर्नेमा किन पछि परिराख्या होला?
कुरा ठिकै उठाउनुभयो। र विषय कहाँ भने अहिले विश्व दुईटा ट्रेन्डमा गएको छ। एउटा संरक्षणवादी सोच जसको नेतृत्व ट्रम्पले गरेका छन्, एउटा सोसियल सेक्युरिटी, लोक कल्याणकारी समाजको निर्माण र लोक कल्याणकारी काममा चाहिँ खर्च गर्ने त्यो खालको सोचबाट गएको छ। र यो दुईटा प्रतिकूल अवस्थामा गरिएको अन्तर्राष्ट्रिय रूपमा चाहिँ दुईटा ट्रेनको बिचमा गरिएको लगानी सम्मेलन हो। त्यो सम्मेलनमा जे खालको प्रतिबद्धता आएको छ त्यो प्रतिबद्धता आउनु र अझै केही दिन बाँकी छ, किनभने त्यो आवेदन बाँकी छ, त्यहाँ योभन्दा बेसी पनि आउन सक्छ।
आवेदनको मिति बाँकी छ।
र उहाँले आशंका गरे जस्तै अहिले चाहिँ कम्तीमा निजी क्षेत्रको 15वटा, सरकारी क्षेत्रको 17वटा, 31वटा परियोजनाको चाहिँ प्रतिबद्धता प्राप्त गरेका छौँ। रकम र लगानीको हिसाबले 17 खरब जतिको चाहिँ आएको स्थिति हो। र त्यसमा नि मुलुकले सोचेको चाहेको र सबैले आँखाबाट हेरिरहेका ठुला आयोजनाहरू, त्यो सानातिना ठुला आयोजनाहरू चाहिँ जस्तो अरुण थरको समेत लगानी जुट्ने, यति बेला आएर जुट्ने स्थिति बनेको स्थिति ठुला आयोजनाहरूको हुन्छ। त्यहाँदेखि यो सकारात्मक वातावरण, यो सकारात्मक वातावरण किन बन्यो भन्दाखेरि हामीले बनाएका जुन ऐन कानुनको कुरा गर्दा संविधानको बेसभित्र रहेर संविधानलाई कार्यान्वयन गर्नको लागि अहिले कानुन आएका हुन्। यो अहिले जुन प्रधानमन्त्रीको नेतृत्वमा भएको कुरा छ, कुनै सरकारी निर्णय होइन, न्यायालयले सम्बोधन गरेको पनि होइन, यो ऐनले व्यवस्थापन गरेर प्रधानमन्त्रीको हातमा वान विन्डो सिस्टम अगाडि बढाएको। यसमा प्रधानमन्त्री प्रणालीभित्र त्यति धेरै चिन्ता गर्नुपर्ने स्थिति होइन। उहाँले चिन्ता गर्नु कानुनको बारेमा, म के भर्खर भर्खरै कानुन आएको हुनाले पढ्न भ्याइ नसकेको होला, कुन कानुनले कति अवसर दिएको छ, कुन कानुनमा के छ भन्ने पढ्न नभ्याइसकेको कारणले गर्दा आशंका व्यक्त गरेको कि यदि उहाँले पनि कानुन सिधै पुछारसम्म चाहिँ लगानी मैत्री कानुन जुन छ त्यसलाई पढ्नु हो भनेदेखि साँच्चै राम्रो कानुन ल्याएको थियो भनेर मेरो मित्र मोहनजीले भन्नुहुन्छ।
तर त्यस कारण चाहिँ त्यो अलिक किनभने उहाँले होइन म तयारी नगरिकन आएको स्थितिमा भनेर अहिले तपाईँले पनि भन्नुभएको छ, लगानी सम्मेलनकै सन्दर्भमा चाहिँ यो कुरा ल्याएको भनेर चाहिँ नभनेको कारणले गर्दाखेरि त्यो चिन्ता व्यक्त गर्नु, म चिन्ता व्यक्त मेरो मित्रलाई, मेरो अत्यन्त सहृदय अत्यन्त सम्मानित मेरो मित्रलाई म के आग्रह गर्न चाहन्छु, जिल्ला जोडिएको हामी एकै ठाउँको माओली घर यताउति सँगै भएका मान्छेहरू हौँ।
जिल्ला जोडिएको दुवैजना
त्यसले गर्दाखेरि उहाँलाई के आग्रह गर्न चाहन्छु, ढुक्क हुनुहोस्। अहिलेको सरकार जुन बनेको छ लामै लाग्छ नि त, हामीले संविधान बनाउन 6 वर्ष लाग्यो नि, अब एक वर्षभित्र एक धेरै काम 206वटा काम बनेको चाहिँ मुलुकलाई नयाँ दिशा दिएर लगानी सम्मेलन गर्नु अत्यन्त ठुलो महत्त्वपूर्ण काम हो ठान्छु। अब रह्यो यो ठुलो आयोजना, साना आयोजनालाई आत्मनिर्भर अर्थतन्त्र बनाउनलाई कृषि, पर्यटन, जलस्रोत त्यसो पनि क्याटेगोरी छ नि, 100 मेगावाटभन्दा तल, 200 मेगावाटभन्दा माथिका बिजुलीका कुराहरू छन्, त्यो कृषि क्षेत्रको लगानीका कुराहरू छन्। त्यसको साथै ह्युमन रिसोर्सको डेभलपमेन्टको लागि चाहिँ पर्वतीय प्रशिक्षण केन्द्र, माउन्टेन कलेज र युनिभर्सिटीका पनि चर्चा गरेका छन्, फिजिकल हाइजिनको कुरा पनि गरेका छन् र उहाँले शिलान्यास गर्नुभएको फिल्म सिटीको पनि लगानीकर्तालाई आह्वान गरेर त्यो प्रस्तावको रूपमा आएको छ। त्यसो भएको कारणले गर्दाखेरि यी चिजहरूको बारेमा धेरै शङ्का गर्नु पर्दैन। त स्वाभाविक रूपमा एउटा प्रतिपक्षी दलको नेताको हैसियतले वाचडग बन्नु, खबरदारी गर्नु, यो लोकतन्त्रभित्र त अत्यन्त म त सम्मान गर्छु। उहाँले पनि खबरदारी गरिदिनु भएन भनेदेखि नेगेटिभ पनि जान सक्छ। त्यसैले त्यो खबरदारी आलोचना कानुनमा ध्यान दियोस् भनेर जुन राख्नुभएको छ त्यसलाई म हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। यो सरकारले प्रतिपक्षले उठाएको र लगानीकर्ताले उठाएका सबै चिजहरूलाई सम्बोधन गर्न तयार भएको कुरामा आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीले पटक पटक यो कुरा पनि अगाडि बढाउनु भएको छ। र अब के कुरा म आग्रह गर्न चाहन्छु भने अहिले एक वर्षभित्रमा काम भयो कि भएन, स्वाभाविक रूपमा प्रधानमन्त्रीकै शब्दलाई सापर लिएर जानु भने यो आधार वर्ष हो, जग तयार भएको छ। र मैले आज पत्रपत्रिका टिप्पणी गर्दै थिएँ, अब नेपाल चाहिँ साउथ एसियाको उदाउँदो ताराको रूपमा चाहिँ विकास अगाडि बढ्छ, त्यो हब होइन।
पत्रिकाले भनेर बन्ने हो कि मुलुक बनाएर बन्ने हो?
मैले तपाईँलाई भनेको के त्यो एउटा सकारात्मक सन्देश अहिलेको आएको छ, त्यसको त यो सरकारले गर्छ। किनभने यो सरकारले, तपाईँलाई बताउँ, यो सरकारमा अब राजनीतिक अस्तित्व छैन, कानुनी विविधता छैन।
कसले भन्छ अस्तित्व? भर्खरै मात्र तपाईँहरूले विप्लवमाथि, विप्लव नेकपामाथि, उसको नेतृत्वको नेकपामाथि प्रतिबन्ध लगाउने भनेर भन्नुभयो। यद्यपि मेरो प्रश्नको जवाफ तपाईँ जान्नु नै भएको छैन। अहिले त्यसैको विषयमा प्रतिपक्षको एउटा धारणा, साना दलहरूको एउटा धारणा, डर आयो, प्रतिबन्ध लगायो भने झन् ठुलो विकराल रूप लिन्छ कि यो विकृतिले भनेर भनेको छ।
तपाईँलाई भन्छु, यो अहिले विप्लव भनेको नेकपा भनेको पार्टी हाम्रो उसमा पनि निर्वाचन आयोग कहीँ दर्ता भएको त कहीँ छैन।
तपाईँ पनि समूह हो भन्नुहुन्छ,
दर्ता नभएको पार्टी छ भने जबरजस्ती स्थापित गर्नुहुन्छ भने हिजो जबरजस्ती स्थापित गर्दाखेरि के भएको थियो त्यसको परिणाम त हामीले मुलुकले भोगेका छौँ, कति वर्ष दुन्नौ जानुभयो। त्यहाँदेखि अब साथीहरूले भर्खर सस्तो लोकप्रियताको लागि अथवा आत्मसंरक्षण ढङ्गले चाहिँ गलत चिजलाई गलत भन्ने कुराको हिम्मत गर्नुपर्छ। र कोही मान्छेले यी देखिएकै छ, यही ललितपुरमा चाहिँ एनसिएलमा चाहिँ आक्रमण भयो, मान्छे मारिए र प्रत्येक उद्योग व्यापारीको घरमा बम विस्फोटन भएको छ। अब कम्ती राजनीतिक रूपले हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। अब मुलुकको समृद्धिमा त्यो एउटा नारा बनाएर अगाडि छौँ, उत्पादन वृद्धिको एउटा पाटो छ, राजनीतिक सबै प्रजातान्त्रिक मौलिक हकलाई चाहिँ संरक्षण गरेका छौँ। अहिलेको संविधान भनेको एउटा त्यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ मोडल संविधान हामी सँगै दुईवटा पार्लियामेन्टबाट हामी दुईजना साथीले बनाएर सहयोग गरेर बाहिर निकालेको संविधान हो। त्यो राष्ट्रियतालाई बलियो बनाउने काम यति बेला फेरि अरू ढङ्गले चाहिँ अस्तित्व चाहँदा नचाहँदै पनि अर्काको बिच चढेर अनि अहिले भएको सरकार ध्वस्तै गर्नुपर्छ भनेर चाहिँ जुन खालको हतियार उठाएर चाहिँ अहिले भएको संविधान हतियार सशस्त्र सङ्घर्ष गर्छु भनेर आएका कथित समूहहरू छन् र मुलुकलाई विखण्डन गर्छन् कथित ती चिजहरूलाई पनि अब खेती गरेर त्यसलाई प्रवर्धन गर्ने कुरा त्यसलाई सुरुमै त्यसको चाहिँ निश्चित गर्नुपर्छ।
कसले उठाएको छ यो हतियार?
त्यसमा हामीले प्रतिबन्ध लगाएको कुरा के हो भनेदेखि त्यस्ता समूहहरू आतङ्ककारी सशस्त्र गतिविधिको नाममा जनतालाई आतङ्क गर्ने, हत्या गर्ने, डर देखाउने र काम गर्न नदिने जुन खालको कल्चर बस्छ, एउटा समूहबद्ध भएर जाने गर्छन्, सङ्गठित अपराध गर्छन्, त्यसलाई प्रतिबन्ध लागेको हुन्। राजनीतिक दललाई कुनै पनि प्रतिबन्ध लाग्नु लाग्दैन है। त्यसो भएको कारणले गर्दा के म आग्रह गर्छु भने यी चिजहरूमा धेरै आशंका गर्ने होइन। र जुन चिन्ता तपाईँले व्यक्त गर्नुहुन्छ, कम्युनिस्ट पार्टीको सरकार छ, कम्युनिस्ट पार्टीको सरकार आत्मनिर्भर अर्थतन्त्र गर्दाखेरि कम्तीमा साना घरेलु उद्योगहरूलाई व्यवस्थापन गर्ने, साना उत्पादनलाई प्रवर्धन गर्ने र सहकारी प्रणालीलाई अगाडि बढाएर चाहिँ आत्महत्या, गोलभेडा अथवा अरू तरकारीका चिजहरू, मासु र दुधहरूको चिजलाई आत्मनिर्भर बनाउनको लागि चाहिँ लाग्नुपर्छ। त्यो नीतिगत रूपमा सरकारले ती कुरालाई अगाडि बढाएको छ, कृषिको अनुदानका कुराहरू, अनि ती गरिब र विपन्न जनताहरूलाई चाहिँ कम्तीमा मूल धारामा ल्याउने, सङ्गठित मजदुरहरूलाई चाहिँ कम्तीमा रोजगारको आधारमा पेन्सन दिने, यी चिजहरू पनि छोडेको छैन। र आगामी बजेटमा त कमसे कृषक पेन्सनको व्यवस्था पनि गर्ने गरी अगाडि आएको स्थितिमा अनि मजदुरहरूको चाहिँ 39% ज्याला बढाएको स्थितिमा पनि यी साना चिजहरूलाई पनि र कृषिहरूलाई चाहिँ साना सहकारी कोअपरेटिभ समूह मार्फत गर्ने कृषिहरूले अनुदान दिएर चाहिँ उत्पादन वृद्धि गर्ने कुरा र विभिन्न ठाउँमा चाहिँ शीत भण्डारको विस्थापन यी चिजहरूमा ध्यान दिएका छौँ। त्यसकारण अहिले खालि लगानी सम्बन्धको ठुला लगानीको लागि सन्दर्भमा मात्र साना तिना र जीविकाको लागि पनि स्मल इन्टरप्राइजेसलाई चाहिँ सहकारीकरण गरेर अगाडि जाने कुरामा यो सरकारले सबै ढङ्गले सम्बोधन गरेको छ भन्ने मलाई लाग्छ।
यहाँलाई अब फेरि जोडाउँला, मैले बस्नेतज्यूलाई जोड्न खोजेँ।
भन्नुहोस्।
तपाईँले भनेको कुरामा उहाँले सहमति जनाउनु भएन र यो तपाईँको चिन्ता प्रतिपक्षी दलको चिन्ता हो भनेर एउटा धर्मको रूपमा तपाईँले बोलेको भाषालाई लिनुभयो भनेपछि
म अब केही कुरा उहाँले उठाउनु भयो, केही कुरा नउठायो भने हुन्थ्यो, उठाउनु पनि भयो, मैले भन्नै पर्ने भयो। उहाँ पुरा पढेर तयारीसँग आउनु भएको छ, लेखेर अगाडि ल्याएर बस्नु भएको छ।
तपाईँलाई खट्केछ
मसँग केही पनि छैन होइन, सुन्नुहोस्, मलाई कण्ठ छ र उहाँलाई आफैले बनाएको संविधानमा पनि के लेखेको छ भन्ने थाहा रहन्छ। उहाँ र मैले हस्ताक्षर गरेको संविधान, म त्यसमा पनि आउँछु। र अर्को कुरा, अब उहाँ सबै कण्ठबाट लेखेर आउनुभयो, मलाई त्यो विषयमा थाहा अध्ययन नभएर म नहेरिकन चाहिँ म बोलिरहेको छु। एउटा कुरा मैले भने, अर्को कानुनको विषयमा हामी आफैले लेखेका कानुनको विषयमा उहाँलाई थाहा नभएर विप्लवको बारेमा बोलिरहनु भएको छ। र अर्को कुरा म आनन्दजीलाई के आग्रह गर्न चाहन्छु भने 22 वर्ष अगाडि अरुण तेस्रो आयोजना काङ्ग्रेसको गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा त्यो चाहिँ नेपालमा सञ्चालन गर्ने तयारी गरेका थियो र त्यसलाई लगानीकर्ताहरू भित्रिएका थिए। यसमा लगानी गर्न पाउँदैनौ भनेर उहाँहरूले लिखित रूपमा अरुण तेस्रोको विरोध गर्नुभएको छ। अब त्यतिखेर 22 वर्ष अगाडि हुन त उहाँ पनि राजनीतिमा लागिसक्नु भएको थियो लाग्नु त, तैपनि यो उहाँलाई अलि काङ्ग्रेसकै मान्छेसँगै छ भनेर हेक्का नबसिया हो कि त्यो उहाँलाई थाहा नभए हो। तपाईँलाई थाहा छैन यदि भने,
मलाई थाहा छ, तर झगडा नगरौँ भनेर चिच्याएर बसेको
उहाँ भन्नुभयो तपाईँले मजाले
यदि छैन भने तपाईँलाई थाहा छ भने गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा उहाँको नेतृत्वको सरकारले अरुण थर्ड नेपालको लागि अत्यन्तै महत्त्वपूर्ण योजना हो, यो सञ्चालन गर्ने भन्दा तपाईँको पार्टीले विरोध मात्रै गरे होइन, लिखित रूपमा लगानीकर्ताहरूलाई विरोध गरेका छ, लगानी गर्ने संस्थालाई है।
म किन झगडा नगरौँ,
आज त्यही आयोजनालाई तपाईँहरूले 77वटा आयोजना मध्येमा सबभन्दा महत्त्वपूर्ण आयोजना भएर अहिले भर्खर पनि भन्नुभयो, दुईटा आयोजनाको नाम तपाईँले लिनुभयो, त्यसमा अरुण थर्डको लिनुभयो, अर्को कुरा चाहिँ फिल्म सिटीको कुरा गर्नुभयो। अरुण थर्ड मैले भनिहालेँ, काङ्ग्रेसले 22 वर्ष देखेको कुरा अहिले सुन्नु भने उहाँले प्रभु प्रतिपक्ष पार्टीले यसमा लगानी गर्न पाउँदैन भनेर लिखित रूपमा लेखेर दिइसकेपछि त्यो वातावरण बनेन।
22 वर्षमा बनेन किन होला त? अहिले आएर किन लगानीकर्ता खोज्नु पर्ने अवस्था आइपुग्यो होला?
सुन्नुहोस्, मलाई तपाईँले बोल्नुहुन्छ म चुप लागेर बसिरहेको छु।
त्यस्तो होइन, म क्लियर गर्छु।
त्यसपछि त्यो बेलामा कम्युनिस्टको आँखा कहाँ गएको थियो? त्यो बेलामा तपाईँहरूको पार्टी के गरिरहेको थियो? तपाईँ पनि त काङ्ग्रेस त्यो पार्टीको एउटा कार्यकर्तै हुनुहुन्थ्यो होला, तपाईँले के बोल्नुभयो त्यसको विरुद्धमा? र आज काङ्ग्रेसले 22 वर्ष अगाडि राखेका प्रस्तावलाई अहिले भयङ्कर महत्त्वका साथ त राख्नु पर्दो रहेछ नि। तपाईँको गुरु पनि काङ्ग्रेसै रहेछ त यो विषयमा त। त्यस कारण यो कुरालाई स्वीकार्नुहोस्, अब थाहा नभएरै साथीहरूसँग गएर सोध्नुहोस् हो कि होइन भएर। र अर्को कुरा, तपाईँले फिल्म सिटीको बारेमा कुरा गर्नुभयो। फिल्म सिटी मैले गएर शिलान्यास गरेकै हो है, उहाँको जिल्लामा पर्छ, मेरो जिल्लाको बाटो भएर जाने हो। तर हामी मन्त्री हुने, कानुन बनाउने मान्छेले यो जिल्ला त्यो जिल्ला भन्ने कुरा आएन र मैले त्यो ठाउँमा फिल्म सिटी बन्नै पर्छ भनेर उहाँ र म अलि अगाडि पनि मिटिङहरू गर्दा उहाँको जिल्लामा परेको छ, तर उहाँ अलि तर्केर हिँड्नुहुन्छ, किन हो मैले बुझिनँ त्यो बेला।
तपाईँले शिलान्यास
अनि मैले सुन्नु न, होइन शिलान्यास गर्नु अगाडि कुरा तर तर्किनुहुन्छ। त्यसपछि आएर मैले दोलखा जिल्लामा त्यो हुनुपर्छ, जहाँ पनि हुनुपर्छ देशमा, तर फिल्म सिटी चाहियो भनेर मैले सरकार छोड्न पर्ने अन्तिम दिन बिहान गएर मैले त्यो शिलान्यास गरेर आएँ। भोलि कुनै दिन यो फिल्म सिटी शिलान्यास चाहिँ आज त्यो विषयमा महत्त्वका साथ प्रस्ताव आएको छ। म सरकारलाई धन्यवाद दिनु, सुन्नु न, मलाई
त्यसो भने त प्रतिपक्षीको नेतृत्वमा भएका आयोजना त राम्रोसँग समेटेको रहेछ भनेर पनि बुझ्नु पर्यो नि।
धन्यवाद दिनुहोस्। त्यसैले कमसेकम त्यो फिल्म सिटी, त्यो अरुण थर्ड अहिले अत्यन्तै महत्त्वका साथ प्रस्तुत भएर छन्। म सरकारलाई धन्यवाद दिन चाहन्छु। आनन्दजीले त्यो बेला वास्ता गर्नु भएन, अहिले तपाईँ पनि त्यहाँ हुँदाखेरि वास्ता गरिदिनु भएछ, त्यसलाई पनि तपाईँलाई पनि धन्यवाद। र अझ आश्चर्य के नमान्नुहुन्छ तपाईँले भने यो फिल्म सिटीमा अहिले करोडौँ करोड लगानी भइसकेको छ।
कहिले म बाह्र लाने, कहिले पोखरा लाने, कहिले कहाँ लाने भनेर पनि यो छलफल नभएको विषय होइन। अब यहाँ टुङ्गिन्छ भन्ने कुरा मैले थाहा पाएँ, मलाई लाग्यो भनौँ न, अब लाग्यो, अब त्यहाँ टुङ्गिएला। कुनै यस्तो दिन आउन पनि बेर लाउँदैन, त्यो फिल्म सिटी फेरि शिलान्यास गर्ने दिन पनि आउनु बेर लाउँदैन। अब कम्युनिस्टको नेता त्यसो पनि गरेर हिँड्नुहुन्छ। तपाईँ उदाहरणलाई म बताइदिन्छु, तपाईँलाई उदाहरणलाई बताइदिन्छु। म सञ्चार मन्त्री हुँदा यो देशमा बक्स अफिस लागू गर्नको लागि 20 वर्ष पहिलादेखि कोसिस भएको रहेछ, सकेनछन्। मैले धेरै मिहिनेत गरेँ र सम्बन्धित व्यक्तिहरूलाई पनि मिहिनेत गराएँ र बक्स अफिस लागू गरिसकेँ मैले। उपत्यकाबाट सुरु हो त देशभरि चाहिँ हामीले फागुनमा छोड्यौँ, वैशाखसम्ममा देशभरि लागू गर्ने भनेको थियो। त्यो बेला मैले प्रतिबद्धता जाहेर गराएर सही गरायो र मैले त चलचित्र विकास बोर्डमा आफै बसेर सबै खालेलाई लिएर त्यहाँ पनि सही गराएँ, मन्त्रालयमा लिएर पनि सही गराएँ, त्यहाँ उद्घाटन मैले गरेँ। फेरि फिल्म के अरे सुन्नु न,
समय पुग्यो भने तपाईँले जोड्नु। अब एक मिनट समय भएको
अब मेरो पालो,
बक्स अफिस चाहिँ सुन्नु न, बक्स अफिस चाहिँ के भन्छ लागू गर्यो भनेर न्युज आएपछि फेरि। त्यसैले मैले के अरे उद्घाटन गरेको बक्स अफिस फेरि उद्घाटन गर्यो भनेर पनि न्युज सुन्न पाएँ। त्यो फिल्म सिटी चाहिँ फिल्म सिटी त्यो पनि स्थिति आउनु बेला हो, तर आओस्, त्यो आए पनि आओस्, तर फिल्म
यहाँलाई फेरि जोड्नु। अब यहाँलाई जोड्नु।
मैले पहिलो कुरा के भन्नुपर्छ भने,
सिटी बनोस्, एउटा योग्य ठाउँमा छ, राम्रो ठाउँमा छ र नेपालको फिल्म सिटी त्यहाँ बन्दा नेपालको चाहिँ यो चाहिँ फिल्मको क्षेत्रमा नेपाललाई धेरै राम्रो हुन्छ।
नेपालका लागि राम्रो हुन्छ फिल्म क्षेत्रमा, यो आशा गरौँ।
त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
मूल कुरा के हो भने उहाँले जे उठाउनुभयो, उहाँले उठाउँदाखेरि स्वाभाविक हो। अरुण थरको बारेमा कुरा गर्दा वर्ल्ड ब्याङ्कको लगानी हो।
हामीसँग धेरै समय,
त्यति बेला के शर्त थियो त्यो नेपाली काङ्ग्रेसले हेर्दैन। त्यो 10 मेगावाटभन्दा बढी बिजुली निकाल्नको लागि वर्ल्ड ब्याङ्कसँग चाहिँ समर्थन स्वीकृति लिनुपर्ने र अरू कुनै लगानी गर्दा पनि उसँग स्वीकृति लिनुपर्ने शर्त थियो। त्यो शर्तको बारेमा त्यो शर्त हटाउनुपर्छ भन्दाखेरि ऊ आफै वर्ल्ड ब्याङ्क पछाडि हटेर गएको। हामीले त्यो शर्त हटाउनु पर्छ लिखित रूपमै लिएर आउँछ पत्र, लिखित रूपमै दिएको छ कि त्यस्तो अवाञ्छित शर्तहरू चाहिँ लागू गरेर मुलुकको जलस्रोत विकासमा बाधक हुँदैन भनेपछि वर्ल्ड ब्याङ्क हटेर गएको।
लिखित रूपमा यहाँ लगानी नभएर सही
यसलाई मलाई भलिभाँति थाहा छ, म यहाँभन्दा यस विषय भन्दिनँ। फिल्म सिटीको बारेमा उहाँले जोडेको उहाँले ठिकै भन्नुभयो। ठ्याक्कै अब यहाँ अर्को सरकार बन्दै थियो, त्यही दिन गएर उहाँले शिलान्यास गर्नु पनि त्यसलाई रिकगनाइज गरेँ। तर त्यो फिल्म सिटी बनाउनलाई तर्केर होइन, त्यहाँ जति लगानी भएको छ, म सांसद थिएँ, मैले प्रयत्नमा चाहे पूर्वाधारको विकासको बाटो होस्, चाहे बिजुलीको कुरा होस्, खानेपानी होस्, डिपिआर बनाउने कुरा होस्, सबै कुराको लागि चाहिँ मैले आफूले गरेको, म खुलासा भन्छु। म त्यहाँतिर आज विषय त्यो होइन। मुलुकको लगानी सम्मेलन, यसले पार्ने असर र भोलिको दिनमा कसरी मुलुकको अर्थतन्त्र अगाडि बढ्छ भन्ने बारेमा छलफल गर्नुपर्ने विषय भएको कारणले गर्दा मैले त्यति जानिनँ। उहाँले चाहिँ भने अब धेरै जानेर बुझेर केही कुरामा दोहोऱ्याइरहनु भयो र फिल्म बक्सको कुरा सुरुवात यो किन यो सरकार त अहिले भर्खरै टापुबाट आएर बसेको हिजोको निरन्तरताको सरकार हो। हिजोको निरन्तरताको सरकार भएको कारणले गर्दा बक्स निरन्तरताको सरकार भएपछि हिजो गरेका निर्णय कसरी उठाउने कुरा संस्थागत कुरा लोकतन्त्रभित्र, किनकि एउटा पार्टी आफ्नै निर्वाचनमा भाग लिन्छ जान्छ, त्यो पनि ठुलो कुरा होइन।
होइन, बक्स अफिसको कुरा
त्यसो भएर त्यस कारण पूर्व अहिले पनि त्यो उद्घाटन पनि के हो भनेदेखि मैले धन्यवाद त दिइसकेँ, तर पनि डिपिआर भर्खर तयार हुँदैछ त्यो उसको फिल्म सिटीको, उहाँले हिजो उद्घाटन गर्नुभयो अन्तिम दिनमा।
यो सरकारले उद्घाटन गर्यो, फेरि त्यो उद्घाटन गर्दा
त्यसो उहाँको हतारको लागि मैले धन्यवाद दिइसकेँ, जुन हतारो गर्नुभयो हतारको लागि धन्यवाद दिइसकेँ मैले। त्यसले गर्दा
25 करोडभन्दा बढी लगानी त्यहाँ सडकमा, खानेपानीमा, बिजुलीमा।
त्यो पैसा म मन्त्री हुँदा गरेको, त्यो पैसा मैले गरेको हो, उहाँले होइन।
सुरुमा पैसा भएन भनेर सिन्धुपाल्चोकले 5 लाख हालिदिएर जिल्ला विकास हामीले निर्णय पनि गरिदियौँ, त्यो एक पैसा पनि हालेको थिएन।
5 लाख होइन, उहाँको पैसा लिएको छैन। त्यो जति पैसा
लाखभरि
जति पैसा त्यहाँ गएको छ, म मन्त्री हुँदाखेरि चाहे त्यो बाटाको होस्, खानेपानीको होस्, बिजुलीको होस् र डिपिआर बनाउने पैसा, सबै पैसा म आफू हुँदा गरेको हुँ।
हामीलाई लाग्यो
र त्यसो भएको कारणले गर्दाखेरि त्यो बोनस हामी दुईटैको सिमानामा छ। र मैले त उहाँले मेरो दोलखा भन्नु, सिन्धुपाल्चोक दोलखाको सिमानामा छ, सिन्धुपाल्चोकको भूभाग यो राष्ट्रको विषय हो, राष्ट्रको विषय।
अब यहाँहरू समय
त्यसैले गर्दा अब लगानी सम्मेलनको कुरा त जुन अहिले ऐतिहासिक तीनवटा भएछ, अहिले कम्तीमा वामपन्थीहरूको दुई तिहाई बहुमतको सरकार वामपन्थी आएपछि कोही विदेशी लगानीकर्ता आउँदैन भनेर प्रचार गरिने स्थितिमा पनि जुन खालको प्रतिबद्धता प्राप्त गरेका छौँ, जुन खालको अहिलेको सरकारले बनाएको ऐन कानुन नियम र संविधानप्रति विश्वास गरेको छ, यो विश्वास गरेर जति लगानीकर्ताहरू मुलुकमा आए तिनीलाई हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु।
सकियो।
जुन स्वदेशी लगानीकर्ताहरूले जुन स्वदेशी
अर्थशास्त्रीहरूले अनुसार 50% लगानी घटेको छ। अब अहिले बढ्यो भने खुसी हुँदा
यो लगानी किन घट्यो? हिजोकै बनेको सरकारको नेतृत्वको आउटपुट हो, अहिले घटेको होइन। हिजै नआएको कारणले गर्दा अहिले घटिहाल्छ, अब आउँछ।
होइन, सरकार आउँदाखेरिको
यो वर्ष चलाएपछि यो वर्ष चलाएको हामीले गरेको विश्वासको साथ यो अहिले आएको छ। त्यो
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
म एउटा मात्र कुरा भन्न दिनुहोस्, शिक्षाको क्षेत्रमा धेरै कुरा यहाँ उछालियो यसपालि पनि।
तर सरकारी विद्यालयहरूमा 8 लाख चान्चुन विद्यार्थीहरूले घटेको छ। खै
यो तथ्याङ्क एक वर्षको नहुन पनि सक्छ। यहाँहरू तुलनात्मक रूपमा आफ्नो पार्टीभित्र आफ्नो क्षेत्रमा लोकप्रिय नेता हो दुवैजना, र दुवैजनाको अध्ययन
पार्टीको तथ्याङ्क छैन,
पनि राम्रै थियो। दुवैजनाले महत्त्वपूर्ण कुराकानी गर्नुभयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि हाम्रो आफ्नो कुरा राख्ने मौका दिनुभयो, छिमेकीलाई एक ठाउँमा बोलाइदिनु भयो, भेटघाट नभए धेरै भइसक्यो, राम्रो।
राम्रो भेटघाट पनि धेरै छ।
धन्यवाद।
दुवैजनालाई धेरै धेरै धन्यवाद। हामी आजको सन्दर्भमा थियौँ, केन्द्रित रहेका थियौँ। तेस्रो लगानी सम्मेलन शुक्रबार र शनिबार राजधानीमा भएको छ, संघीय सरकारको राजधानीमा। 31 खर्बको अपेक्षा सहित 77वटा परियोजना, 735 विदेशी लगानीकर्ता र 600 नेपाली सहभागीको बीचमा सरकारले लगेको थियो। त्यसमध्ये 17वटा परियोजनामा लिखित रूपमै निवेदन आइसकेको छ। 17 खर्बको प्रतिबद्धता प्राप्त भइसकेको छ भने अझै निवेदन दिने समय बाँकी रहेकोले लगानी बढ्न सक्ने, लगानी प्रतिबद्धता बढ्न सक्ने अपेक्षा सरकारको पनि रहेको छ। यो लगानीको उपलब्धि के हुन सक्छ, विगतका लगानी सम्मेलनको उपलब्धि कस्तो रह्यो, अब सचेत कुन कुरामा हुने भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौं। नेकपाका नेता तथा पूर्व पर्यटन मन्त्री आनन्द पोखरेल र नेपाली कंग्रेसका नेता तथा पूर्व संचार मन्त्री मोहन बस्नेतसँग, उहाँहरू दुवैजनासँगै आजको सन्दर्भबाट हामी बिदा चाहन्छौं। नमस्ते।